दिनबाट आमा बाबाको साथमा हुँदा जीवनभर प्राण रहेसम्म दुवैजनाको मैले दैनिक पाउ दबाएर सेवा गर्छु। उहाँहरूको चरण नदबाइकन म विश्राम गर्दिनँ, म सुत्दिनँ। घरमा हुँदा, उहाँहरूसँग हुँदा कहिल्यै पनि उहाँहरूको पाउ नदबाइकन, उहाँहरूको आज्ञा नलिकन म एक दिन पनि विश्राम गर्दिनँ भनेर मैले व्रतबन्धको दिन सङ्कल्प गरेँ। थाहा छ हजुरहरूलाई, मैले आमाको पाउ दबाइसकेपछि पिताजीको पाउ दबाउँथेँ। पिताजीले सुत बाबु भनेपछि सुत्थेँ। म 8 वर्षको थिएँ। एक दिन पिताजीलाई दमको रोग थियो, अस्थमा। दमको रोगले गर्दा उहाँ खोकिरहनुहुन्थ्यो, उहाँलाई दम बढ्थ्यो, अत्यन्त पीडा थियो, निद लाग्दैन थियो। घरिघरि निद लाग्यो भने हामी खुसी हुन्थ्यौँ, पिताजीलाई निद लाग्यो भनेर। अचानक उहाँ मैले पाउ दबाउँदा दबाउँदा निदाउनु भयो। त्यसपछि कतिखेर जाग्नुभयो थाहा छ? 2 बजी राति। मेरो नियम थियो उहाँले सुत भनेपछि सुत्ने। पिताजीको निद भङ्ग होला भनेर मैले उहाँको पाउ बिस्तारै दबाउँदै दबाउँदै बसिराखेँ। 2 बजी उहाँ जाग्नुभयो। जाग्दा मलाई पाउ दबाएको देखेर उहाँले घडी हेर्नुभयो, 2 बजेको छ, उसले सुतेको छैन। पिताजीको आँखामा आँसु आयो, बाबु तिमीलाई निद लागेन, तिमी सुत्नु पर्दैन। मैले उहाँलाई के भने थाहा छ त्यति सानोमा, सधैँ त सुत्छु नि, तर आज एकछिन म हजुरको सेवा गर्दा हजुरका आँखामा हर्षका आँसु देखेको छु। मैले सुतेर भन्दा पनि धेरै गुणा पाएँ पिताजी भनेर मैले उहाँलाई सुनाएँ। हजुरहरूसँग मैले आफूले गरेको हुनाले जीवनभर मैले उहाँहरूलाई कहिले पनि नढोगिकन, रात रात दिनदिनै उहाँहरूको पाउ नदबाइकन कहिले नसुतेको हुनाले घरमा हुँदा अहिले दुर्भाग्यले उहाँहरू दुवैजना हुनुहुन्न। एउटा मुटुको रोगका कारण जानुभयो, एउटा दम रोगका कारण जानुभयो। यो असाध्य रोगहरूले, यी क्रोनिक डिजिजहरूले आज संसारमा धेरै व्यक्तिहरूको जीवन असमयमै अकालमै मृत्युको गालमा जानुपर्ने अवस्था धेरै जीवहरूले भोग्नु परेको छ, मनुष्यहरूले भोग्नु परेको छ। यस्तो कसैलाई नहोस्। मैले आफूले गरेको हुनाले हजुरहरूलाई अनुरोध गर्छु, आजदेखि नै आफ्ना आमा बाबालाई दैनिक ढोग्ने, आमा बाबालाई सेवा गर्ने, उहाँहरूको कहिल्यै वचन नकाट्ने। म आजदेखि नै मेरा धरतीका सबैभन्दा ठुला देवता आमा बाबालाई दैनिक ढोग्छु। टाढा गयो भने मोबाइलले फोन गरेर भए पनि ढोग्छु, नजिक भए पनि शरीरले सशरीर ढोग्छु आफ्नो संस्कार परम्परा अनुसार। तर म उहाँहरूलाई सदैव रेस्पेक्ट गर्छु, आदर गर्छु। मैले आजदेखि नै यो सङ्कल्प गर्छु। यो गर्न सक्ने साँच्चै महान छोराछोरीहरू एकचोटि म हेर्न चाहन्छु, कतिजनाले सङ्कल्प गर्न सक्छन् आजैदेखि सङ्कल्प गर्ने। ल त एकचोटि हेरौँ त कतिजना छन्। अनि एकचोटि हात उठाउनेहरूलाई पनि सर हात उठाएकालाई पनि हेरौँ है, नउठाउनेहरू को को हुन्छन् भन्ने पनि हेरौँ। यसो गरौँ न, दुईटा हात भएकाहरूले दुइटै उठाऊ अनि आफ्ना आमा बाबाको सम्मानमा एकपालि फेरि ताली बजाउँ जोडले। राखौँ। आजैदेखि आमा बाबालाई ढोग्छौँ है। गुरुहरूलाई यसो हात जोडेर मात्रै पुग्दैन है, शिर पनि झुकाउनुहोस्, नम्र हुनुहोस्। True humility is the sign of greatness. कुनै व्यक्ति कति महान छ उसको विनम्रताबाट थाहा हुन्छ। उपकारी गुणी व्यक्ति भन्नुहोस् त, निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। झुकते तो वे हैं जिनमें जान होती है, अकड़ तो मुर्दे की पहचान होती है, अकड़ तो मुर्दे की पहचान होती है। झुक्न नसक्ने मुर्दा हो। मरेको व्यक्तिलाई चाहिँ शिर झुकाइदिन खोज्यो भने या उसका शरीरका अङ्गहरूलाई तोडमोड गर्न खोज्यो, अन्त अन्त बङ्ग्याउन खोज्यो भने त्यो कहिल्यै हुँदैन, हुन्छ त? झुक्ने भनेका त जिउँदाहरू हुन्। हामीलाई जिउँदो मान्छे चाहिएको छ। दाजुको अर्को गीत पनि एकदम पपुलर छ, यो देशमा म एउटा मानिस खोजिरहेछु। हामीलाई एउटा यस्तो देश, यस्तो व्यक्ति चाहिएको छ, नेतृत्व गर्ने त एउटा चाहिन्छ। अनायकाः विनश्यन्ति नश्यन्ति बहुनायकाः। नेतृत्व गर्ने एउटा त चाहिन्छ नि, साथ दिनुपर्छ हरेक सत्कर्ममा। नेपाल आमाको वर्तमान अवस्था हेर्दा हामीलाई धेरै कुरामा चिन्ता छ, असन्तोष छ। यसको अर्थ अब हामी पलायन भएर विदेश जाने होइन। अधिकांश स्कुलका विद्यार्थी कलेज स्कुलहरूमा जान्छु म। आज मेरो 919 नम्बरको यो कार्यक्रम स्कुल र कलेजमा, नेपाल, भारत र अरू देशमा पनि स्कुलमा जाने मौका मिलेको छ। मैले अधिकांश विद्यार्थीहरूलाई यो माटोका, विशेष गरी नेपाली माटोका विद्यार्थीहरूलाई सोध्छु, +2 गरेपछि विदेशतिर लाग्ने। हजुरहरूले कम्तीमा पनि त्यो सपना नदेख्नुहोस्। घुम्न जानुहोस्, ठिक छ, देखेर आउनुहोस्, त्यहाँको प्रविधि सिक्नुहोस्, त्यहाँको ज्ञान विज्ञान सिक्नुहोस्, ल्याएर आफ्नो मातृभूमिको सिञ्चन गर्नुहोस्। घर वृद्धाश्रम बन्न लागेको छ। भर्खरै मात्रै बेलायतको भ्रमणमा मैले त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने, यही जीवन बिताउने सङ्कल्प नगर्नुहोस्, त्यति कायर नबन्नुहोस्, त्यति सुविधा भोगी नबन्नुहोस्, सङ्घर्ष गरौँ न केही समय देशका लागि। हामीलाई थकाइ किन लाग्छ यसको दार्शनिक रहस्य म बताउँछु हजुरहरूलाई। हामी कुनै कामबाट किन थाक्छौँ थाहा छ? ल त अलिकति भन्नुहोस् त यहाँहरूले, हामी किन थाक्छौँ? कसले भन्नुभयो अरुचि भनेर? अरुचि भन्ने भाइको लागि एकपालि ताली बजाइदिनुहोस् त। भाइको नाम के हो? शुभम। नामै शुभम छ, कस्तो राम्रो शुभम। अस्पिसियस एन्ड अस्पिसियस, शुभ शब्दलाई अङ्ग्रेजी ट्रान्सलेट गर्ने हो भने अस्पिसियस हुन्छ नि मोहनदाजी। एकदमै राम्रो। जहाँ हाम्रो रुचि छैन त्यहाँ हामी थाक्छौँ। प्रेम छ, रुचि छ भने दसौँ घन्टा बीसौँ घन्टा हामी काम गर्न सक्छौँ। रुचि छैन भने 10 मिनटमा हामी थाक्छौँ, हो कि होइन? हो कि होइन भन्नुहोस्? थकाइ अरुचिले लाग्छ, वितृष्णा अरुचिले हुन्छ। हामीलाई यदि मातृभूमिप्रति प्रेम छ भने हामी हरेक, अनि अर्को कुरा, म दुःखको परिभाषा सोध्दैछु, दार्शनिक रूपमा भन्नुहोस्, दुःख के हो? थकाइ अरुचि हो। मैले एकदमै एप्रिसिएट गरेँ हजुरहरूलाई। दुःख के हो? अब भनौँ एक शब्दमा, यस्तै बाबुले दिएको उत्तर जस्तै। ल अङ्ग्रेजीमा आशा, ठिक छ, एकदम राम्रो छ। मैले अहिले भन्न खोजेको चाहिँ त्यो बाबुले अरुचि भने जस्तै एउटा शब्द छ, हजुर, निराशा। ठिक छ, दुःखकै पर्यायवाची शब्द हुन्। मैले एउटा दुःख कहाँ हुन्छ, किन हुन्छ भन्ने एउटै शब्दले उत्तर दिन्छ। दुःखको कारण हो अस्वीकृति। स्वीकृति भनेको सुख हो, अस्वीकृति भनेको के हो? जब हामीले एक्सेप्ट गर्न सक्दैनौँ, ल्याक अफ एक्सेप्टेन्स, होइन? जब हामीले स्वीकार गर्न सक्दैनौँ तब हामी दुखी हुन्छौँ। यही हो दुःखको परिभाषा।
दर्शन एफएस कलेज आइपुग्यो भन्नुभएको थियो, अब के भन्ने अब त्यही हो।
मलाई बोलाउनु कार्यक्रममा जाने। यहाँहरूलाई हाम्रो अहिले 4:15 बजे नै यहाँबाट जानुपर्ने रहेछ। हाम्रा छन्द कवि मनोज भण्डारीज्यू, यहाँ उहाँको भोलि धादिङमा कार्यक्रम छ, अहिले धादिङतिर लाग्दै हुनुहुन्छ। समय उहाँको हिँड्ने बेला भइसकेको छ। मैले अघि भनेको थिएँ एउटा कविता भए पनि उहाँले सुनाएर जानुहुन्छ। उहाँ एकदमै चर्चित हुनुहुन्छ। युट्युबमा मनोज भण्डारी लेख्नुभयो भने उहाँका अत्यन्त राम्रा राम्रा कविताहरू उहाँले रचना गरेका, उहाँ संस्कृत भाषाको पनि बडा राम्रो विद्वान हुनुहुन्छ। हामीले स्याङ्जामा अहिले सुरु गरेको गुरुकुलमा उहाँलाई लगेर हामीले 10 दिनको संस्कृत भाषा बोल्न सिकाउने प्रशिक्षण आयोजना गऱ्यौँ। म हाम्रो सुभाष सरलाई अनुरोध गर्छु, हजुरले 10 दिनको समय दिनको 2 घन्टा छुट्याइदिनु भयो भने मनोज गुरु आउनुहोला, म आउँछु या अरू कोही गुरु हामीले पठाइदिन्छौँ, यी बच्चाहरूलाई संस्कृत बोल्न सक्ने बनाइदिन्छौँ। ठिक छ? संस्कृत बोल्ने रुचि छ? संस्कृत बोल्ने चाहना कतिजनालाई छ? ल राख्नुहोस्। नासाका CEO अहिले संस्कृत पढ्दैछन्। क्याम्ब्रिजको ए लेभलको कोर्स अहिले यहाँ संस्कृतको ए लेभलको कोर्स परीक्षा यहीँ काठमाडौँमा पनि दिन्छन्। हाइडलबर्ग सहित 14वटा युनिभर्सिटीहरूमा जर्मनमा संस्कृतको पढाइ हुन्छ। बेलायतको सबैभन्दा पुरानो मानिने सेन्ट जेम्सका युरोपभरिका समस्त शाखाहरूमा संस्कृत पढाइ हुन्छ। म अक्सफोर्ड युनिभर्सिटीमा पनि गएँ, त्यहाँ त संस्कृतका श्लोकहरूलाई यति सम्मानले सजाएर राखिएको छ। त्यति मात्रै होइन, चन्द्र शमशेरले आफ्नो समयमा भारतबाट किनेर ल्याएर त्यहाँ उपहार दिएका रहेछन् थुप्रो पुस्तकहरू संस्कृतका, बडा सम्मानले त्यहाँको लाइब्रेरीमा अक्सफोर्डमा राखिएको छ।
बुझ्नुभयो त? अबको भविष्य भनेको संस्कृत हो। इङ्ग्लिस जति अहिले छ नि, त्योभन्दा पनि धेरै बोल्ने विश्वमा भाषा बोल्ने चाइनिज भाषा हो। सबैभन्दा धेरै मान्छेहरूले बोल्ने भाषा के हो? चाइनिज हो। अङ्ग्रेजी इन्टरनेसनल भएर पनि संसारमा सबैभन्दा धेरै मान्छेले बोल्दैन। र अबको भविष्य भनेको संस्कृत हो, किनभने छैटौँ, सिक्स्थ र सेभेन्थ जेनेरेसनको कम्प्युटर संस्कृत विधिमा आउँदैछ। एल्गोरिदम, ALGORITHM, algorithm, विज्ञानमा गणितीय समस्याको समाधान गर्ने विधि हो एल्गोरिदम। त्यो केवल संस्कृतमा छ। द्विवचन केवल संस्कृतमा मात्रै हुन्छ। संसारमा सबैभन्दा पुरानो भाषा कुन हो? संस्कृत पछि विकसित भएका अरू पनि पुराना भाषा छन्, तर ती भाषाहरू जीवित छैनन्। सबैभन्दा पुरानो भएर पनि आज जीवित भएको भाषा, सबैभन्दा पुरानो भएर पनि संसारका बाँकी सबै भाषाका शब्द जोड्दा पनि संस्कृतका शब्द जति पुग्दैन। अहिले कति छन् संस्कृतका शब्द भन्नु? 1 खरब 2 अरब 78 करोड 50 लाख शब्दहरू संस्कृतमा अहिलेसम्म प्रचलनमा आए। अब निकट भविष्यमा त्यति नयाँ शब्द बन्नेवाला छन् संस्कृतमा। अब हजुरहरूले सपना नेपाललाई समृद्ध र विश्वले सम्मान गर्ने देश बनाउने सङ्कल्प गर्नु पर्यो। म मेरो नेपाललाई, म नेपाल आमालाई खुसी बनाउँछु, म नेपाल मेरो मातृभूमिको सेवा गर्छु, मातृभूमिलाई विश्वमा चिनाउँछु। अब त्यसका लागि दुईटा काम गर्नुपर्छ, एउटा ज्ञान र अर्को विज्ञान। के के गर्नुपर्छ? योभन्दा अर्को कुनै बाटो छैन। ज्ञानले मान्छेलाई विनम्र बनाउँछ, ज्ञानले मान्छेलाई महान बनाउँछ, विज्ञानले अत्यन्त प्रगतिशील बनाइदिन्छ। ज्ञानले हृदयलाई खोल्छ, विज्ञानले मस्तिष्कलाई खोल्छ। जीवनका सबैभन्दा ठुला सम्भावनाका द्वार हृदय र मस्तिष्क हो। बस यति दुईटै कुराको विकास भयो भने जीवन पूर्ण भयो। हामीले अहिले सुरु गरेको गुरुकुलमा हामीले इनोभेसनको ट्रेनिङ दिने तयारी गर्दैछौँ। हामीले एउटा ठुलो साइन्स ल्याब स्थापना गरेर त्यो गुरुकुलमा त्यो जिल्लाका अर्को जिल्लाका पनि टाढा टाढाका विद्यार्थीहरूलाई शनिबार शनिबार ल्याएर विज्ञानको प्रशिक्षण दिने, साइन्टिस्टहरूलाई राखेर हामीले उनीहरूलाई विज्ञानको आविष्कार गर्न सिकाउने। हाम्रो दिमाग चाहिँ इनोभेटिभ हुनु पर्यो। ल, उहाँ हिँड्नुपर्ने भएको भएर मैले बिचमा उहाँको समय थोरै लिन्छु। एउटा कविता उहाँले सुनाएर जानुहुन्छ, उहाँको सम्मानमा ताली बजाइदिनुहोस् त।
सबैलाई नमस्कार। एउटा कविता यहाँहरूको बिचमा सुनाउन चाहन्छु। कविताको शीर्षक छ प्यारो छ नेपाल यो। कविता शार्दुल विक्रीडित छन्दमा विरचित छ। छाती पर्वत हो, हिमाल शिर हो, यी फाट हुन् पाइला। छाती पर्वत हो, हिमाल शिर हो, यी फाट हुन् पाइला। माटो जीवन हो, दुवै नयन हुन्, यी गण्डकी काशिला। मेरो प्राण समान छन् प्रिय सदा, यी कन्दरा तालयो। यही धरतीसँग गाँसिएछ ममता, प्यारो छ नेपाल यो। सीता गौतम बुद्धले टुकु टुकु गर्दै हिँडेको स्थल। सीता गौतम बुद्धले टुकु टुकु गर्दै हिँडेको स्थल। पानी हैन शहीदको रगत हो, नारायणीको जल। हुत्याएर बगाउँदै पर लगोस् सद्भावको छालयो। माटोमा पसिना उछेर म भनौँ प्यारो छ नेपाल यो। के लेखे समलेखनाथहरूले यो देशको नाउँमा, सारा भोधुरो चढाउ म त के नेपालको पाउमा। यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो। लाखौं फुल अतालिएछ भमरा, प्यारो छ नेपाल यो।
नारायण आदिदेव भगवान यी शैलै टाकुरा, राप्ती शङ्कर हुन् कुमार मुगु हुन्, हुन् पार्वती बाजुरा। सानो नन्दन देवघाट अब के भूस्वर्ग बाँकी रह्यो, श्रद्धार्पिन के सकोस् वचनले प्यारो छ नेपाल यो। रोधीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्, कालिदास लुकी छिपीमा कविता लेखौँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपाल यो। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपाल यो। एडाफे त सुना सुरम्य कविता प्यारो छ नेपाल यो। माटोमा पसिना मुछेर म भनु प्यारो छ नेपाल यो। यही धरतीसँग गाँसिएछ ममता प्यारो छ नेपाल यो, प्यारो छ नेपाल यो।
धेरै धेरै धन्यवाद। प्यारो छ नेपाल आयो। लक्ष्मण र रामको संवाद त यहाँहरूलाई थाहा छ होला। लङ्का जितेपछि लक्ष्मणले चाहिँ अब हामीले यहीँ राज गरौँ न यहीँ बसेर भनेर भने। किन थाहा छ? लङ्का विकसित थियो, लङ्का सुविधा सम्पन्न थियो। यस्तो सुविधा सम्पन्न लङ्का छोडेर अयोध्या किन फर्किने भनेर लक्ष्मणले भन्दा रामले भन्नुभएको थियो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते। यसपछिको पङ्क्ति त हजुरहरूलाई कण्ठ होला। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च भन्ने कण्ठ छ नि हैन? ल भनौँ त, जननी भनेको जन्म दिने आमा र जन्मभूमि जन्मिएको ठाउँ स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ। तिमी लङ्काको कुरा गर्छौ लक्ष्मण। अब हामीले यो अत्यन्त गरिमामय विद्यालयमा अध्ययन गरिसकेपछि हाम्रो सपना के हुनु पर्यो? नेपाललाई ज्ञान र विज्ञानले विश्वमा समृद्ध बनाउनु। सम्पदाका दृष्टिले, हिमालयका दृष्टिले, जैविक विविधताका दृष्टिले, जडीबुटीका दृष्टिले, नदी नाल नदी तालमालाका दृष्टिले, ज्ञान विज्ञानका दृष्टिले, कला शिल्प गणित योग, यी सबै कुराहरूका दृष्टिले यो नेपाल आज पनि महान छ। तर यसको प्रचार प्रसार र उचित व्यवस्थापन नभएको हो। अब यो काम कसले गर्ने? अरूले गर्ने कि हामीले? हामीले। अब हामीले सबैभन्दा पहिला नेपाललाई नेपाल यस्तै हो उस्तो हो भनेर गाली गर्न छोडौँ। दोस्रो कुरा, नेपाल सफा राख्ने, नेपाललाई सुन्दर बनाउने अभियान हामीले चाल्न जरुरी छ। विद्यालयमा आउँदा विद्यालयमा कहीँ फोहोर नफाल्ने भनेर मात्रै पुग्दैन। जापानमा पहिले पहिले विद्यार्थीहरू स्कुल जाँदा दुईटा झोला लिएर हिँड्थे। किन थाहा छ? एउटा झोला आफ्नो बुक राख्नका लागि, आफ्नो कपी पेनहरू सबै राख्नका लागि, अर्को झोला चाहिँ उनीहरू फोहोर टिप्नका लागि। बाटोमा जहाँ कहीँ फोहोर देखिन्छ त्यो उनीहरूले फोहोर फाल्ने ठाउँमा गएर फाल्थे। जाने र आउने क्रममा पनि आफ्नो समाजको सेवा गर्थे, आफ्नो देशको सेवा गर्थे। मैले एउटा घटना सुनाउँछु, त्यहाँको एउटा जापानको एउटा घटना सुनाऊ। त्यो घटना सुन्दा यहाँहरूको आँखा रसाउँछन्। हजुरहरू जस्तै सानो एकजना विद्यार्थीको घटना हो। एकजना कुनै सन्त त्यहाँ जानुभएछ। उहाँले व्रत गर्ने भनेर, व्रत उपवास भनेको थाहा छ, अन्न आदि नखाएर फलफुल मात्रै खाएर बस्ने गर्छ नि, उपवास बस्छु भनेर स्याउ किन्न एउटा पसलमा जानुभएछ। किन्न जाँदाखेरि त्यो स्याउ चाहिँ पसलेले सडे सडेका खान अयोग्य स्याउहरू दिएछ। त्यो दृश्य कसले देखेको रहेछ भने हजुरहरू जस्तै एउटा जापानको सानो विद्यार्थीले देखेका रहेछ। देख्ने बित्तिकै उनलाई बहुत पीडा भयो। गुरुजी थिए गए उनी, गुरुजी आफ्नो संस्कार अनुसार प्रणाम गरे, हजुरको त्यो हातको स्याउ मलाई दिनु न भनेर भने। किन बाबु? म हजुरलाई अर्को राम्रो स्याउ ल्याएर दिन्छु भनेर भने। अनि मैले किनेर ल्याएको हो, मलाई जस्तो प्राप्त भयो म यसैमा सन्तुष्ट छु, तिमीले सोधेकोमा धन्यवाद भन्नुभयो। होइन गुरुजी, मलाई हजुरले दिनै पर्छ। उसले बडा प्रेमले जित्यो स्वामीजीलाई, मलाई दिनुहोस् यो स्वामीजी भन्यो, लिएर गयो, त्यो स्याउ फर्काइदियो, पैसा स्वामीजीलाई दियो, आफ्नो खोल्तीबाट केही पैसा निकालेर यो स्वामीजीलाई मैले केही फलहरू मेरो तर्फबाट उपहार दिन्छु भनेर अर्का राम्रा स्याउहरू लियो उसले। अनि त्यो स्याउ ल्याएर स्वामीजीलाई उपहार दियो। दिएर के भन्यो थाहा छ? यो घटना कहीँ कसैलाई नभनिदिनुहोस् है भनेर बच्चाले भन्यो। कति गहन भाव छ है। गुरुले भन्नुभयो, स्वामीजीले भन्नुभयो, बाबु यो घटना कहीँ कसैलाई नभन्ने होइन, जहाँ जान्छु सबैलाई सुनाउँछु। बच्चाले भन्यो, स्वामीजी मैले त अनुरोध गर्न सक्छु, मेरो अरू केही गति छैन, हजुर घुम्नुहुन्छ संसारमा, अन्त गएर हजुरले जे भन्नुहुन्छ हजुरको स्वतन्त्रता हो, मैले प्रार्थना गर्न सक्छु, हजुरले जापानमा मलाई व्यापारीले ठगे भनेर भन्नुभयो भने मेरो उपस्थितिमै मेरो प्यारो देशमा मैले देख्दा देख्दै दाग लगाउन दिएको हुन्छ, कलङ्क लगाउन दिएको हुन्छ, कृपया नभनिदिनुहोस् न, नसुनाइदिनुहोस् न यो घटना। स्वामीजीले भन्नुभयो, अब त झन् नसुनाइ नहुने, झन् भन्छु मैले अब। स्वामीजी मैले फेरि अनुरोध गर्छु, कृपया ती व्यापारी चाहिँ बाहिरबाट आएका भर्खरका नयाँ व्यक्ति हुन्, उनी यहाँका होइनन्, उनी काम गर्न आएका हुन्, उनले ठगेछन्, धोका दिएछन्। हामी यहाँका जन्मजात, हामी जापानीहरू अर्कालाई यस्तो ठग्दैनौँ, धोका दिँदैनौँ, हामी एकदमै सहयोगी हुन्छौँ। उनका कारण हाम्रो देशको नाममा कलङ्क लाग्ने भयो भनेर बच्चाले अनुरोध गर्यो। स्वामीजीले भन्नुभयो, बाबु तिमीले चिन्ता नगर, तिम्रो चिन्तालाई देखेर म अत्यन्तै प्रभावित भएको छु, तिम्रो चिन्तालाई देखेर म अत्यन्तै गदगद भएको छु। काश मेरो देशमा पनि सबै बच्चाहरू तिमी जस्तै भइदिएको भए कस्तो हुन्थ्यो होला। तिमीलाई देखेर मैले आज प्रेरणा लिएको छु, तिमीबाट मैले शिक्षा ग्रहण गरेको छु। बाबु चिन्ता नगर, मलाई जापानमा ठगियो धोका दियो भन्दिनँ मैले, म बरु संसारका कुना कुनामा म जहाँ जान्छु त्यहाँ गएर भनिदिन्छु, जापानमा साना बच्चाहरू पनि, साना साना विद्यार्थीहरू पनि धेरै देशभक्त हुँदा रहेछन्, राष्ट्रप्रेमी हुँदा रहेछन्, देशलाई धेरै माया गर्ने हुँदा रहेछन्। यो सन्देश मैले संसारलाई दिन्छु। यस्तो उहाँले सुनाउनु भयो। हरेक व्यक्ति हामी सिङ्गो देशका प्रतिनिधि हौँ। We all are the representative होइन of our nation. हामी आफ्नै देशका प्रतिनिधि हौँ। हामीले जब संसारको कुनै पनि व्यक्तिसँग बोलिरहेका हुन्छौँ, व्यवहार गरिरहेका हुन्छौँ, हामी आफै प्रतिनिधि हुन्छौँ। उसले रामले यस्तो गर्यो, सीताले यस्तो गरिन् भन्दैनन्, उनले के भन्छन्? नेपालीले यस्तो व्यवहार गरे भन्छन्। हो कि होइन? हाम्रो मोहन गुरुङ दाजी यहाँ हुनुहुन्छ अहिले हाम्रो बिचमा। उहाँ अमेरिकाको एउटा स्टेटको एसियन मामला हेर्ने उच्च आयुक्त हुनुहुन्छ, कमिसनर हुनुहुन्छ। उहाँको सम्मानमा ताली बजाइदिनुहोस् त। नेपालबाट अमेरिकामा गएर अलिक विशिष्ट ओहदामा पुग्ने धेरै कम नेपालीहरूमध्ये पर्नुहुन्छ उहाँ। उहाँसँग मेरो आज पहिलोचोटि भेट भएको, यद्यपि हामी साथी पहिलेदेखि थियौँ, कुराकानी हुन्थ्यो, आज हामी पहिलोचोटि भेटेका छौँ। उहाँले अमेरिकामा बस्ने नेपालीहरूका लागि त्यहाँको पाठ्यक्रममा नेपाली भाषा पढ्नका लागि उहाँले पहल गर्नुभयो र उहाँ सफल हुनुभयो। अहिले अमेरिकाका नेपालीहरूले नेपाली पढ्न पाउनुभएका छन्। यही कारणले नेपालका कैयौँ मिडियाहरूले उहाँसँग इन्टरभ्यू लिए, उहाँलाई धन्यवाद दिए, धेरै महान काम गर्नुभयो। हामी जहाँ छौँ, शरीर कहाँ छ त्यो महत्त्वपूर्ण होइन, हाम्रो मन कहाँ छ त्यो ठुलो कुरा हो। हामी देश बनाउने हो भने हामीले सङ्कल्प गरौँ। म हजुरहरूसँग अब समय धेरै छैन, त्यसैले मेरो पनि आज 5:45 भैरवाको लागि फ्लाइट छ। यहाँदेखि एयरपोर्ट पनि पुग्नु पर्यो, बोर्डिङ आदि गरेर समयमै गएर फ्लाइटमा बस्नु पर्यो, अलिकति अगाडि जानुपर्छ। काठमाडौँमा कहिलेकाहीँ जाम हुन्छ, यहाँहरूलाई थाहा छ। कहिलेकाहीँ मेरो 3चोटि फ्लाइट छुटिएको छ जामका कारण। त्यसैले हजुरहरूसँग आज चाहेर पनि धेरै बेर बस्न पाउने चाहिँ छैन। म यहाँ बस्दा बस्दै यहाँहरूलाई मैले दुई चारवटा पढ्ने ट्रिक्सहरू बताउँछु, पढ्ने तरिका बताउँछु। मेरो पछि पछि भन्नुहोस् है त। एउटा लामो रिसर्चपछि युनिभर्सिटीका स्टुडेन्टहरूले पढ्ने कसरी भन्ने विषयमा रिसर्च गरिसकेपछि यसलाई उनीहरूले पत्ता लगाएको फर्मुला हो यो। अप्रपसजा। यो सुन्नुभएको थियो पहिले? ल, आज सुन्दैछौँ। यो फर्मुला हामीले युज गर्यौँ भने हामी धेरै स्मार्ट स्टडी हुन सक्छ हाम्रो। अप्रपसजा, अप्रपसजा। अ भनेको अवलोकन, प्र भनेको प्रश्न, प भनेको पठन, स भनेको सम्झना, जा भनेको जाँच। अब यत्तिकै भन्न सकिन्छ अवलोकन, प्रश्न, पठन, सम्झना, जाँच। ल भन्नुहोस् त। ल एकचोटि म हजुरहरूको कन्सन्ट्रेसन लेभलको म चेक गर्छु है त। हातलाई ताली बजाउने मुद्रामा राख्नुहोस् त। मेरो काम हो झुक्क्याउने, हजुरहरूको काम हो नझुक्किने, ठिक छ? Are you ready to clap? मैले जब क्ल्यापिङ गर्छु त्यतिखेर मात्रै हजुरहरूले क्ल्यापिङ गर्ने हो। सँगै फेरि अगाडि पनि होइन, पछाडि पनि होइन, नगरेको बेलामा गर्ने पनि होइन, गरेको बेलामा नगर्ने पनि होइन, एकदमै भिजिलेन्ट भएर, एलर्ट भएर है त। पछि होइन, सँगै। के भयो? गल्ती भयो। के भयो? किन गल्ती भयो? सावधानी हट्यो, दुर्घटना घट्यो, होइन? ध्यान दिएनौँ, आग नजिकै गएर पनि नबज्न सक्छ भन्ने कुरा हामी सावधान भएन हो। गल्ती किन हुँदो रहेछ जिन्दगीमा?
असावधानी।
सावधान नहुँदा। फेरि गरौँ है त। अब चाहिँ गल्ती गर्नेले कान समात्ने है, कान समातिहालौँ। एकचोटि एउटा स्कुलमा एकजना बहिनी आएर दौडेर आएर मेरो कान समात्यो। के गरेको भनेको कान समात्नु भन्नुभएको होइन हो भने। अहिले हामी खेल खेल्दैछौँ, के गर्दैछौँ? अहिले सबैको चेहरा हेरौँ त कस्तो छ, कमल पक्रीको कमल जस्तो छ, छैन त? सबैको चेहरा प्रसन्न छ। प्रसन्नताको रहस्य के रहेछ जीवनमा? जीवनमा हरेक कुरालाई खेल बनाउने, जीवनमा हरेक कुरालाई के बनाउने? खेल। पढाइलाई पनि खेल जस्तो। हामी कति धेरै बेर खेल्न सक्छौँ, होइन? ल अब ध्यान बढाउनु पर्यो, एकाग्रता बढाउनु पर्यो, कन्सन्ट्रेसन लेभल बढाउनु पर्यो। सँगै बजाउने है। फेरि तयार सबैजना? पहिले भन्दा गल्ती धेरै कम भएको छ, पहिले भन्दा गल्ती कम किन भएको छ भने हामी धेरै एकाग्र हुँदैछौँ, ध्यान दिँदैछौँ। ल म हजुरहरूलाई एउटा प्रयोग गराउँछु। हाम्रो शरीरबाट विद्युत उत्पन्न हुन्छ भन्ने कतिजनालाई जानकारी छ? म अनुभव गराउँछु आज। शरीरबाट बिजुली उत्पन्न हुन्छ। मेरो त अनुभव त मैले साधना गर्नका लागि बसेको थिएँ। म एउटा कोण्डल भन्ने गाउँमा मौन बसेर 4 महिना साधना गर्दा मलाई चाहिँ बिजुलीको पोलहरूको तल मलाई हिँड्नु हुन्थेन। म बिजुलीको पोलभन्दा तल हिँडेँ भने मलाई कसैले छुँदा उसलाई करेन्ट लाग्थ्यो। अब यसको साइन्टिफिक रिजन चाहिँ रिसर्च गर्नुपर्ने कुरा हुन्छन्, खोज गर्नुपर्ने कुरा हुन्छन्, तर मैले आफूले अनुभव गरेको छु। शरीरबाट बिजुली उत्पन्न हुन्छ। त्यसका मुख्य दुईटा केन्द्र चाहिँ हृदय र मस्तिष्क नै हुन्, सबैभन्दा बढी इलेक्ट्रिसिटी जेनेरेट हुने। ल म हजुरहरूलाई शरीरमै बिजुली उत्पन्न गराएर देखाउँछु सबैको, तर मैले भनेको गर्नुपर्छ, 1 मिनटभित्रै उत्पन्न हुन्छ शरीरमै भएको बिजुली। कति मिनटमा? धेरै बेर लाग्दैन। ल कसरी थाहा पाउने शरीरमा बिजुली उत्पन्न भएको? पुरै शरीर झमझम झमझम, पुरै अहिले हाम्रो शरीरको अवस्था हेरौँ, त्यसपछि टाउकोदेखि पाउसम्म हातसम्म सबै शरीर झमझम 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 गर्छ हो। म त्यो गराउँछु भर्खरै, पुरै झमझमाउँछ, पुरै शरीरमा विद्युतीय तरङ्गहरू बग्न लाग्छन्।
ल के गर्ने भने दुवै हातलाई मुठी बनाएर यस्तो गरेर राख्नु त, यतापट्टि अगाडि फर्काएर। यो क्रिया हामी श्वाससँग मिलेर गर्छौँ, श्वाससँग है। कसरी गर्छौँ? श्वासलाई तान्दै हातलाई माथि लगेर खोल्छौँ, माथि हेर्छौँ, श्वास तान्दै। अहिले म पनि गर्छु सँगै।
दुईटा दुईटा।
अनि श्वास छोड्दै तल आउँछौँ, ठिक छ? यो गर्दाखेरि नाकको श्वास तान्ने फाल्ने क्रममा नाकबाट घिउ तेल निस्किन सक्छ। के निस्किन सक्छ? यो हाम्रो मात्र होइन, सबैको त्यस्तै हो। त्यसो भएर चिन्ता नगर्नु होला, ठिक छ? ह्यान्ड राख्नु होला साथमा, ठिक छ? ल बिस्तारै जस जसको शरीर अत्यन्त धेरै झमझमाएको छ कृपया हात माथि गर्नु होला। कतिजनाको झमझमाएको थाहा हुन्छ? मेरो झमझमाएको छ, नराख्नुहोस्। यो क्रिया भोजन गरेको करिब 2 घन्टा पछिबाट गर्नुहुन्छ, ठिक छ? आजको टाइम मिल्या छ। अनि बिहानमा खाली पेटमा, ठिक छ? यसले के गर्छ थाहा छ? यसले हाम्रो शरीरमा जम्मा भएका डेड सेलहरू, मृत कोषहरूलाई शरीरबाट निष्कासित गर्छ र शरीरभर चेतना संश्लेषण गर्छ। शरीरका अङ्ग अङ्गमा चेतना भरिदिन्छ। अघि चैतन्य शब्दको अर्थ सुनाउनु भएको थियो। मेरो खास जन्मिँदाखेरि 11 दिनपछि गुरुजीले दिएको नाम चाहिँ चोला प्रसाद थियो। यो त मलाई गुरुजीले दिएको नाम हो, पछि मलाई आध्यात्मिक साधनामा लागेपछि दिनुभएको नाम हो। आज पनि मेरो डकुमेन्टहरूमा सबैतिर मेरो मार्कसिटहरूमा चोला प्रसाद नाम छ, ठिक छ? यो हजुरहरूले दैनिक प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा आँखाको चस्मा, पावरवाला चस्मा कतिजनाले लगाउनु भएको छ? एकचोटि हात उठाउनुहोस् त। ल ठिक छ, राख्नुहोस्। पावरवाला चस्मालाई यदि हटाउने हो भने म तरिका बताइदिन्छु, गर्नुहोला, ठ्याक्कै हुन्छ। प्रयोग चाहिँ हो जलनेति। के रे? हजुरलाई थाहा छ नि त। जलनेति भनेको मनतातो पानी, नाकले सहन सक्ने तातो पानी नुन राखेर घोलेर नाकको एउटा प्वालबाट पानी राखेर अर्को प्वालबाट निकाल्ने, फेरि यताबाट राखेर उताबाट निकाल्ने। खै देख्नु भएको छ यस्तो गरेको? एउटा करुवा जस्तो जलनेतिको पात्र पाइन्छ, करुवा जस्तो सानो मुख भएको सानो, त्यसलाई यहाँ नाकमा राखेर यसो गरेपछि मुखले श्वास लिने फाल्ने गर्ने आफै आउँछ। यसो ओह्रालो गरेपछि पानी राखिदिएपछि यताबाट सरर बग्न लाग्छ। त्यो कहिलेदेखि जमेको त्यो भित्र विकारहरू हुन्छ नि, फोहोरहरू, त्यो सबै सफा हुन्छ, आँखाको तेज बढ्छ। गाउने मान्छेहरूलाई त कण्ठको स्वरलाई एकदमै राम्रो गर्छ। दाजुले सबै जान्नु भएको छ, गरिरहनुहुन्छ उहाँले हेर्नुहोस्। जसलाई धेरै मिठो गाउने रहर छ उहाँहरूले जलनेति गर्नु। आँखाको तेज बढाउने इच्छा छ जलनेति गर्नु है। कानको सुन्ने शक्ति बढाउने इच्छा छ जलनेति गर्नु, ठिक छ। तर यो प्रयोग कोही जान्ने व्यक्तिसँग उहाँको प्रत्यक्ष उपस्थितिमा एकचोटि गरेर अरू बेला घरमै गर्दा राम्रो हुन्छ, ठिक छ। यसरी मलाई हेर्नुहोस् है त, मुखले सास लिने, पानी नाकमा पानी राखिरहेको बेला नाकले श्वास माथि तान्नु हुँदैन, त्यो बेला नाकले श्वास पानी तान्यो भने टाउको दुख्न सक्छ। त्यति सावधानी राख्नु होला, अरू केही सावधानी चाहिँदैन, ठिक छ।
मैले हजुरहरूलाई एकदम व्यवहारिक ट्रिकहरू मात्रै बताउँदैछु। अप्रपसजाको अर्थ के रहेछ? अवलोकन, प्रश्न, पठन, सम्झना, जाँच। एउटा विदेशको युनिभर्सिटीमा गरिएको चाहिँ रिसर्चबाट आएको हो, त्यो फर्मुला अङ्ग्रेजीमा छ, त्यसलाई नेपालीमा बनाइएको हो, अब्जर्भेसन लगायत छ। अब मैले यहाँलाई यसको थोरै व्याख्या गर्छु। दुई तिन थरी विद्यार्थीहरूको अलग अलग अध्ययन गरियो, जसले पहिल्यै प्रश्न पढेर जान्छन्। ध्यान दिनुहोला, क्लासमा गुरुले पढाउनुभन्दा अगाडि नै आज पढ्ने पाठका प्रश्नहरू जसले पहिल्यै पढेर गए उनीहरूको पढाइ धेरै राम्रो भयो, उनीहरूले धेरै बुझ्न सकेको देखियो। बुझ्नुभयो? त्यही भएर पाठ पढ्नुभन्दा अगाडि पढ्नुपर्ने के रहेछ? प्रश्न। शीर्षक पढ्नुहोस्, के शीर्षकमा आज पढाइ हुँदैछ भन्ने शीर्षक जान्नुहोस्। शीर्षकपछि उपशीर्षकहरू पढ्नुहोस्, उपशीर्षकपछि सिधै पाठहरू नपढिकन सिधै के पढ्ने? प्रश्न पढ्ने। प्रश्न पढेर अनि गुरुहरूले पढाउँदाखेरि प्रश्नको प्रत्येक उत्तरमा हाम्रो स्ट्रेस हुन्छ, त्यसमा बलात्घात हुन्छ, त्यसलाई हामीले महत्त्व दिन्छौँ र त्यो पढेको कुरा दिमागमा बस्छ। अधिकांश पढेका कुराहरू एकचोटि जानिसकेको बुझेको कुरा पनि बिर्सिन्छ। किन हुन्छ? किन बिर्सिन्छ भने पढेको कुरालाई हामीले स्मरण नगरेर, प्र्याक्टिस नगरेर। त्यही भएर पढिसकेपछि सबैभन्दा पहिलो काम मेमोराइज गर्ने। बुझ्नुभयो त? अब हाम्रो शिक्षा पद्धतिमा यो प्रयोग गर्नु जरुरी छ। क्लास सकिने बेलामा जस्तो 40 मिनटको क्लास छ भने 5 मिनट गुरुहरूले पढ्नका लागि तयार गर्ने विद्यार्थीहरूलाई, उनीहरूलाई अघि मैले गराएको प्रयोग र अब एउटा अर्को प्रयोग गराउँछु, त्यो गर्न सकिन्छ। बुझ्नुभयो? त्यसपछि पढाउने र पढाइसकेपछि अन्तिममा 2-3 मिनट, 4 मिनट, 5 मिनट चाहिँ रिभिजनका लागि, आज के के पढाइ भयो समराइज गर्नका लागि। बुझ्नुभयो? फेरि त्यसलाई दोहोऱ्याएर हिजो आज पाठ सुरु गर्दाखेरि हिजोको पाठलाई फेरि एकचोटि सरर स्मरण गराएर हिजो हामी यहाँसम्म पुगेका थियौँ भनेर एकचोटि सरर स्मरण गराएर अगाडि बढ्ने र फेरि अन्तमा आज हामीले यो कुराहरू पढ्यौँ भनेर दोहोऱ्याएर अनि क्लास एन्ड गर्ने हो भने त्यो सिकाइको लेभल धेरै राम्रो हुन्छ। बुझ्नुभयो त? पहिला पाठ पढ्नुभन्दा अगाडि प्रश्न पढ्ने, प्रश्नपछि राम्रोसँग पाठ पढ्ने, पढिसकेपछि फेरि त्यसलाई एकचोटि स्मरण गर्ने, स्मरण गरिसकेको कुरा बुझिसकेको कुरा पनि हप्तामा महिनामा फेरि दोहोऱ्याइरहनुपर्छ। त्यही भएर जुन जुन स्कुलहरूमा धेरै पटक परीक्षा लिइन्छ ती विद्यार्थीहरूको चाहिँ सिकाइको दर उनीहरूको धेरै राम्रो हुन्छ। यो परीक्षाका लागि विद्यार्थीहरूले बार बार मेमोराइज गर्छन्, बार बार उनीहरूले रिभिजन गर्छन्। ठिक छ? ल, मैले एउटा अर्को प्रयोग, आँखाको तेज बढाउने एउटा अर्को एकदम योगको एउटा गजबको प्रयोग। अहिले हाम्रो आँखा कस्तो छ? अहिले तातो तातो होला, समय पनि सकियो होइन। मैले आँखा शीतल बनाउँछु भर्खरै, आँखालाई चिसो बनाउँछु भर्खरै हजुरहरूको, हुन्छ? ल, मेरो सँगै गर्ने। कसरी गर्छौँ पहिले सुन्नु होला। बुढी औँलाले कानलाई बन्द गर्छौँ यसरी, तर मेरो कुरा पहिला सुनेर मात्रै बन्द गर्नु होला, नभए सुनिँदैन। यो औँलालाई माथितिर, दुईटा औँलाले आँखालाई टपक्क बन्द गर्छौँ है, मुख पनि बन्द गर्छौँ। ओम भन्न त थाहा छ नि, ओम मुख खोलेर नभन्ने, अहिले यो प्रयोगमा ओम मुख खोलेर नगर्ने, बन्द गरेर कसरी त गर्छौँ। तर कस्तो भने पोलिथिनमा हावा लाग्दाखेरि भननन्न गर्छ गर्दैन, भ्रमरले भोराले गुन्जन गर्दाखेरि कस्तो आवाज गर्छ, दाँतहरू जोडेर दाँतहरूमा पनि कम्पन हुनु पर्यो र मस्तिष्कमा पनि कम्पन हुनु पर्यो। त्यो भाइब्रेसनलाई हामीले अनुभव गर्नुपर्छ, त्यो सेन्सेसनलाई हामीले हेर्ने हो। त्यो सँगै हामीले 5 पटक मात्रै गरौँ, भर्खरै आँखा शीतल हुन्छ, यही भर्खरै। ल, लामो गर्ने, बिस्तारै हातलाई रगडेर आँखामा लगाउने, हातलाई रगडेर आँखामा लगाउने, हातको अँध्यालोमा हेर्दै आँखालाई खोल्ने।
पहिला कलेज सकेका थिएँ।
ल ठिक छ। आँखा यति सानो प्रयोगमै आँखा शीतल भएको अनुभव गर्नुभयो? गर्नुभयो? कतिजनाले आँखा शीतल भएको महसुस गर्नुभयो? धेरैले गर्नुभयो। ल राख्नुहोस्। अहिले हामीले सामान्य अवस्थामा धेरै गुणा सिक्न सक्छौँ। ल, हजुरहरूको घन्टी बजिसक्यो। मैले आज हजुरहरूलाई भन्नुपर्ने कुराहरू धेरै थिए, मैले भन्न भ्याइनँ, अझ धेरै दुई शब्द त मोहनदाजी एक मिनट भए भन्नुहुन्थ्यो। मैले मेरो वाणीलाई विराम गरेँ। यहाँहरूलाई अरू धेरै प्रवचनहरू सुन्ने इच्छा भयो भने युट्युबमा चैतन्य कृष्ण भनेर लेख्नुभयो भने CHAITANYA अनि स्पेस दिएर कृष्ण लेख्नुभयो भने मलाई देख्नुहुन्छ। कहिले नेपाल टेलिभिजनमा, मैले कान्तिपुर टेलिभिजनमा 3.5 वर्ष कार्यक्रम चलाएँ। भारतको आस्था टिभीबाट पनि 5 पटक कार्यक्रम चलाएको छु, संस्कार टेलिभिजनबाट पनि चलाएको छु। नेपालमै ल्याएर नेपाली तीर्थहरूको महिमा इन्डियनहरूले थाहा पाउनुपर्छ, भारतीयहरूले थाहा पाउनुपर्छ, बल्ल नेपालको टुरिज्मको विकास हुन्छ, बल्ल नेपाललाई थाहा पाउँछन् विश्वका मान्छेले भनेर नेपालमै आस्था टिभीलाई ल्याएर दिनको 3 घन्टासम्म 8-8 दिनसम्म लाइभ कार्यक्रम गरेका छौँ। हजुरहरू स्याङ्जामा आउनुभयो भने त्यहाँ गण्डकी उत्तरतिर फर्केको ठाउँ छ, त्यो ठाउँलाई उत्तरवाहिनी क्षेत्र भनिन्छ। ठाउँको नाम हो मालुङ्गा। स्याङ्जाको के ठाउँ अरे भन्नु त? त्यो मार्कण्डेय ऋषि जन्मेको ठाउँ। उनी 16 वर्षको आयु मात्रै थियो, उनले मृत्युलाई जिते साधना गरेर। हजुरहरूलाई महामृत्युञ्जय मन्त्र कण्ठ छ, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृता। यो मन्त्रको साधना गरेर मृत्युलाई जितेका थिए मृकण्डुका छोरा मार्कण्डेयले स्याङ्जाको मालुङ्गामा। ठिक छ, त्यो ठाउँमा गण्डकी उत्तर फर्केर बग्छिन्। त्यहाँ गएर श्राद्ध गर्यो भने गयामा श्राद्ध गरेको भन्दा 1 अरब गुणा बढी फल पाइन्छ। कति? त्यहाँ नुहाउँदा प्रयाग, कुरुक्षेत्र, नैमिषारण्य भन्दा 3 अरब गुणा फल पाइन्छ। हजुरहरूलाई त्यहाँको गुरुकुलमा हामीले आवासीय व्यवस्थासहित टाढा टाढाबाट विद्यार्थीहरू आउँदा हामीले बस्ने खाने सबै व्यवस्था गरेर राख्छौँ, गुरुहरूलाई राख्छौँ, कर्मचारीहरूलाई राख्छौँ। अब ठुलो योजना करिब 4 अर्बको योजना त्यहाँ सुरु भएको छ। अहिले मात्र 4 करोडको काम भएको छ, तर योजना 4 अर्बको छ। हजुरहरू पाल्नुहोला। म गएर स्कुलहरूमा कार्यक्रम गरेका 900 कति स्कुलहरूका त कति प्राचार्यहरू, कति त्यहाँका प्रिन्सिपलहरूदेखि लिएर अभिभावकहरू पनि हाम्रो संस्थामा जोडिनु भएको छ। संस्थाको नाम छ ज्ञान विज्ञान प्रतिष्ठान। है, ज्ञान र विज्ञानलाई सँगै लानुपर्छ भन्ने अभियान हो। नेपाललाई प्रस्परस र स्पिरिचुअल कन्ट्री बनाउने अभियान हो। यहाँहरूसँग फेरि कुनै बेला त्यस्तो अनुकूल भयो भने फेरि यहाँहरूसँग बसौँला। धेरै कुराहरू मैले भन्न भ्याइनँ। अहिले भने मेरो वाणीलाई यहीँ विराम। यो अवसरको लागि धन्यवाद। मोहन दाजीले दुई शब्द यहाँ व्यक्त गर्नुहुनेछ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।